कुनै दिन मैले डोनाल्ड ट्रम्पलाई हिर्काएको भिडियो आउला, के त्यो सत्य हुन्छ त? अनि कुनै दिन पुटिनले मलाई अङ्कमाल गरेको भिडियो आउला, बरु त्यो चाहिँ भविष्यमा सत्य हुनसक्छ, तर अहिलेको लागि त होइन नि त। निर्मलाका अपराधीहरूलाई धुइँ पत्यालु खोजिएको छ वा उन्मुक्ति दिइएको छ, राज्यले त्यसको जवाफदेही हुनुपर्छ। तर तिनीहरू एउटा अपराधीलाई छुट दियो, यता अर्को अपराध गर्न पनि पाऊँ भन्नु भएन क्या।
बिटन पनि मैसँग ट्युसन नै पर्छ, 10 तला बिल्डिङ मेरो चन्द्रमा घर छ, बिलेट मेरो पैसाले फरारी चढ्छ, गोर्खाली ठिटो बोलिने मिठो, मेरो कुरा लान सक्छ सबैलाई तितो, खेलाउँदै हिँड्छु म करोडौँको बिटो, केपी ओली त झन् बच्चा के मिठो। नमस्कार तपाईँलाई पुण्य सर, नगर्नु तपाईँ कसैको भर, नमान्नु तपाईँ यहाँ कसैको डर, यस्तै छ पारा, यस्तै छ पारा तपाईँको गालामा रहेछ अनि कोठी, मैले हेरेँ आज यहाँ 3-4 चोटि। बिटन पनि मैसँग ट्युसन नै पर्छ, 10 तला बिल्डिङ मेरो चन्द्रमा घर छ, बिलेट मेरो पैसाले फरारी चढ्छ।
होइन, बब मार्लेको के हो त, जस्टिन बिबर के हो त? यसै गरी परिमार्जित हुँदै गएको। र मलाई जस्टिन बिबरको एउटा भनाइ याद आउँछ, करोडौँ डलरको अफर गर्दा पनि उनले बेबी बेबी गाउने, उनले कहिले पनि तपाईँको पैसामा बिकेर आफ्नो प्रतिभालाई, सरस्वतीको वरदपुत्र हुन्छन् कलाकार भनेको, उनले एउटा ग्रान्ड अफर दिँदा पनि अश्लीलता मिसिएको गीत गाउन स्वीकार गरेनन्। किनभने गीत सङ्गीतमा यति जबरजस्त तागत हुन्छ। ग्लुमी सन्डेको कारण दर्जनौँ मान्छेले आत्महत्या गरे, हामीलाई यो कुरा थाहा छ, हिस्टोरिकल रेकर्ड तपाईँ पहिल्याउनुहोस्। अनि नेपालमा भनिन्छ प्रकृतिले पनि सङ्गीतको कारण छुट्टै एउटा चोला फेर्ने गर्छ। गाईबस्तुले बढी दुध दिएको रेकर्ड छ मिठो सङ्गीत सुन्दा। म चाहन्छु ऱ्याप सुनेर यदि गाईबस्तु मन्त्रमुग्ध भएर बढी दुध दियो भने त्यो उहाँहरूको सौभाग्य हो, दुध कमी चाहिँ नहोस्। फेरि कतिपय ऱ्याप सुन्दाखेरि दुधै गाई एक पाथी दिन्थ्यो भने एक मानु घट्ने हो कि भन्ने खतरा पनि देखाएको छु, त्यस्तो नहोस्।
पुण्य सर, हजुर अलिकति राजनीति फिल्डको हुनुहुन्छ र मलाई लाग्छ राजनीतिमा लाग्ने मान्छेले चाहिँ एउटै फिल्डमा गइराख्ने भन्दा पनि हरेक कुराहरू बुझ्नु भएको हुन्छ होइन। तपाईँले पनि हरेक कुराहरू बुझ्नु भएको छ। म फेरि सङ्गीततर्फ नै लागेँ होइन, तपाईँले पनि केही विचारहरू राख्नुहुन्छ पक्कै पनि। र सङ्गीतमा चाहिँ जस्तो यस्तो अलिकति अश्लीलता आयो भनेर चाहिँ कतिलाई जेल लगाए, कतिलाई चाहिँ भिडियो नै डिलिट गर्न लगाए, कतिलाई के गरे होइन। र त्यसमा फेरि त्यसको ब्याकमा चाहिँ दर्शकहरूले नै फेरि कस्तो पनि आएको थियो भन्दाखेरि चाहिँ निर्मला पन्तको हत्यारा अथवा चाहिँ जो जो हत्याराहरू हुन्छन् उनीहरूलाई छोड्छन् तर कलाकारहरूलाई समाते भन्ने खालको क्वेसनहरू पनि गरे होइन। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
यस्तो कुरा के हो भने एउटा गल्ती, जस्तो कुनै गल्ती हुन्छ, कुनै कमजोरी हुन्छ, त्यसको बदलामा अर्को प्रतिक्रियात्मक गल्ती गर्ने छुट कसैलाई पनि हुँदैन। या न्युटनको थर्ड ल अफ मोसन लागू गर्न खोजे जस्तो भयो। जस्तो निर्मलाका हत्यारलाई अफकोर्स अभियसली डेफिनेटली समाउनु पर्छ, त्यसमा कुनै डाउट छैन। अपराधीहरू आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि तीन त्रिलोक 14 भुवन जहाँ छन् त्यहाँ इन्भेस्टिगेसन गरेर भने पनि अपराधीको हातमा हतकडी लाग्नुपर्छ, यो कुरामा कुनै शङ्का दुविधा छैन। तर सत्य कुरा के पनि हो भने निर्मलाका अपराधीहरूलाई धुइँ पत्यालु खोजिएको छ वा उन्मुक्ति दिइएको छ, राज्यले त्यसको जवाफदेही हुनुपर्छ। तर तिनीहरू एउटा अपराधीलाई छुट दियो, यता अर्को अपराध गर्न पनि पाऊँ भन्नु भएन क्या। जस्तो एकछिनको लागि जनकपुरमा चिट भारी भरकम चोरे, अब काठमाडौँमा पनि चिट चोर्न पाउनुपर्छ भन्नु भएन। मैले उदाहरण दिएको है, जनकपुरमा चिट चोरी नै भएको छ भनेर ग्यारेन्टी गरेको होइन। जनकपुरमा चिट चोर्न पाइँदैन र काठमाडौँमा पनि पाइँदैन भन्ने हो।
भने पछाडि यो दर्शकहरूले पक्कै पनि बुझि नै हाल्नुभयो होइन। अलिकति फेरि तपाईँले भनेको बोलेको कुराहरू फेरि भाइरल भइदियो भनेदेखि तपाईँ नै नराम्रो बन्नु होला। सो दर्शकहरूले पक्कै पनि बुझिसक्नु भएको छ यसको मूल।
यो भाइरसहरूले कहिलेकाहीँ राम्रा कुरालाई पनि नकारात्मक भाइरल बनाइदिन्छन्, त्यसमा मेरो कुनै गुनासो
पक्कै पनि। र यो अलिकति यो टिकटकमा लगाउने कुरादेखि लिएर हरेक हरेक त्यो थग लाइफहरूमा त्यसमा पनि हुन्छ नि, तपाईँ अलिकति ट्रोलको विषयमा जस्तो त्यो भिडियोलाई पुरै हेर्ने हो भनेदेखि पक्कै पनि राम्रो हुन्छ, तर भिडियोको क्लिप्स काटेर लगाए पछाडि पक्कै पनि नराम्रो बनिन्छ।
अनि त्यति बुझ्ने सामर्थ्य, त्यति बुझ्ने क्षमता हाम्रा दर्शकमा छ। जस्तो मैले हेलो भनेर कसैको फोन रिसिभ गरेँ, त्यो चाहिँ कुनै हिरोइनले उताबाट कुनै फिल्मको लागि रिसिभ गरेर कसैलाई गाली गरेको दृश्य त्यहाँ जोडिएको छ। त्यो कुरा नबुझ्ने त को होला र? कोही लाटो त छैन। ठग लाइफ बुझ्ने अथवा त्यो क्लिप्सहरू बुझ्ने क्षमता त जसले पनि राख्नुहुन्छ। कुनै दिन मैले डोनाल्ड ट्रम्पलाई हिर्काएको भिडियो आउला, के त्यो सत्य हुन्छ त? अनि कुनै दिन पुटिनले मलाई अङ्कमाल गरेको भिडियो आउला, बरु त्यो चाहिँ भविष्यमा सत्य हुनसक्छ, तर अहिलेको लागि त होइन नि त। एनिवे, उहाँको गीत सङ्गीत र उहाँसँगै केन्द्रित हौँ।
ठिकै छ, हाम्रो तिलकजी पनि यहीँ हुनुहुन्छ। एउटा कमेडी जाओस् न त तपाईँको त्यो प्यारोडी गाना होइन कि के छ?
अहिले प्यारोडी अलि नजाओस् के अरे, अलि थोरै बिरामी भएर अलिकति गाउन सकिरहेको छैन अहिले, एक दुई दिन भयो।
अलिकति मात्रै गाउन नसके हो, धेरै त गाउन सक्नुहुन्छ।
ठिकै छ, म भाइतिर नै आएँ। भाइको आवाजमा रेकर्ड भइसकेको छ त्यो गीत नै हामी
भाइतिर नै बस्नु भएको छ, आउनै पर्दैन तपाईँ।
कुन गीत गाउनुहुन्छ?
यस्तो होइन, अघि अब निर्मला हत्याकाण्डको बारेमा कुरा भयो होइन, अनि मैले चाहिँ एउटा गाना लेखाएको थिएँ क्या, नेपाल सरकारलाई लेखेर होइन, रिलिज गराएको थिएँ, राम्रो रेस्पोन्स पाएको छु होइन, अनि माया पनि पाइरहेको छु अहिले टिकटकतिरबाट पनि होइन। अब पुण्य सरको पनि टिकटक छ मेरो।
स्टाइल भिटेनको जस्तो लाग्यो सर, कसो उहाँको
होइन, यस्तो हो, भिटेन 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 हो।
बोल्ने स्टाइल कि ऱ्यापरहरू यस्तै बोल्नुहुन्छ?
यस्तो म त कसैको पनि कसैलाई फोटोकपी नहुनुहोस् भन्छु। मलाई कतिले जननेता कमरेड मदन भण्डारी जस्तै भाषण गर्छ भन्छन्, तर म कहिल्यै फोटोकपी हुन चाहिनँ।
हो
इन्डियामा अमिताभ बच्चन वा शाहरुख खान बन्न खोज्ने, हलिउडमा ब्राड पिट वा एन्जेलिना जोली बन्न खोज्नेहरू सफल भएनन्। नेपालमा पनि नक्कली राजेश हमालहरू खुब निस्किए, अहिले नक्कली पुण्य गौतम पनि मार्केटमा निस्किएका छन्।
छन्।
तर म सबैलाई शुभकामना दिन चाहन्छु। तर उहाँ उहाँ नै हो, भिटेन भिटेन नै हो क्या।
भिटेन भिटेन नै हो क्या।
एनिवे,
ओके, कुन गीत
यस्तो त्यो एउटा गीत छ मैले अब त्यो निर्मला हत्याकाण्ड अब नेपालमा भइरहेको होइन, यस्तो क्या फर्स्ट सङ हो मेरो होइन। सन न न नेता बन्ने गाडीमा युवा जति लागिसके मरुभूमिको खाडीमा, नेपाली दिदी बहिनी दाजुभाइ
हात पनि त्यही अनुसार होस्।
तपाईँको पनि जाओस् न।
जुठो बाडामा जिरा, नेता बने गाडी चढी घन्टा हलाई नाचिरा, यही देशमा गरिबी छ यही देशमा दुःख, संविधान बन्यो तर छैन यहाँ सुख, खोइ कहाँ छ सुख, पद अनि गाडी पाए नेताहरूलाई ढुक्क, थुक सरकार थुक्क बुझिँदैन दुःख, जनता यहाँ चाहन्छन् बस्नलाई सुख, नेताहरू सिंहासनमा भत्ता खान ढुक्क, सेलिब्रेटी बलात्कार अनेक थरी काण्ड, पैसा यहाँ घुस अनि केस भने बन्द, चलिरहेछ नेपालमा ठुला ठुला धन्दा, शान्तिको देश भनी चिनिने झन्डा, जाग नेपाली जाग नेपाली, सोझा भए जनता तर नेता व्यापारी होइन, भएकै कुरा हाने हो है,
वाह वाह वाह, होइन राम्रो छ, तर सबैलाई एउटै हाँडीमा राखेर भुट्नु भएन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु हुँदैन।
सबैलाई भुट्या होइन होइन, यस्तो
होइन, गीतको भाव मैले I know very well, तपाईँको इन्टेन्सन बुझ्छु। फेरि रेसुजीले मलाई गीत गाइदिनु नभन्नु होला, किनभने म न्यायाधीशको भूमिकामा छु। तपाईँलाई दुनियाँमा यो कुरा थाहा छैन कि कुनै समय त्यही न्यायाधीश वकिल थियो होला, न्यायाधीश बनिसकेपछि वकालत गर्न वकिलको च्याम्बरतिर आउँदैन।
र मलाई चाहिँ जहाँसम्म लाग्छ गीतहरूमा जस्तो अन्य गीतहरू जस्तो फिल्मको गीत भएदेखि लिएर अन्य थुप्रै गीतहरू छन् नि, त्यहाँ चाहिँ प्रायः जस्तो माया प्रेमका कुराहरू अथवा चाहिँ अलिकति ट्रेजेडीको कुराहरू जोडिन्छ। तर यो ऱ्यापले चाहिँ अलिकति व्यङ्ग्य खालको हुन्छ नि, ऱ्यापमा चाहिँ आउँछ जस्तो लाग्छ, यस्तो शब्दहरू आउँछ जस्तो लाग्छ होइन। कतिको प्रभाव पार्छ जस्तो लाग्छ सरलाई?
पार्छ, वक्रोक्ति भन्छ यसलाई।
कस्तो लाग्छ भन्नु, जस्तो उहाँहरूले ठाडो भाषामा चाहिँ टक्क दिनुहुन्छ नि त ऱ्यापमा चाहिँ होइन, ऱ्याप सङहरूमा प्रायः जसो अरूकालाई चाहिँ व्यङ्ग्य हान्ने खालकै हुन्छ होइन, तर अरू गीत सङ्गीतहरूमा त माया पिरतीका कुराहरू हुन्छन्।
हजुर हजुर,
को विशेष तपाईँलाई कस्ता खालका गीत सङ्गीतहरू सुन्नुहुन्छ?
यस्तो यसलाई लिटरेचरमा के भन्छ भने उपमा उपमेय, मेटाफोर भन्छ, प्रतीकको रूपमा आउँछ, बिम्ब प्रतीक रूपक अलङ्कार भन्छ नेपालीमा। र ती कुराहरू आयो भने झन् सुनमा सुगन्ध हुन्छ। हाम्रा एकजना गुरु हुनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो, कसैले जहाज डुबेछ भनिदिएछ, उहाँ रातभरि चिन्तित हुनुभयो। नेपालमा कुन ठाउँमा जहाज डुबेछ उहाँलाई चिन्तै चिन्ता भयो। नेपालमा जहाज त चल्दैन। अब बिचरा उहाँलाई के थाहा भएन भने जहाज डुब्यो भने व्यवहार बिग्रियो, खत्तम भयो भने हो नि त। अनि कसैले उहाँलाई तपाईँ त दही चिउरै हुनुहुन्छ भनेर भनिदिएछ। उहाँले जीवनमा दुईचोटि दही खानुभएछ, दही चिउरा, एकचोटि घोडासान, एकचोटि छौडादानमा। अनि उहाँले भन्नुहुन्थ्यो, अरे भाइ मैले त दो बार दही चिउरा खाएको थिएँ, एक बार हो घोडासान स्टेसनमा और दूसरा बार हो छौडादानमा, कसरी थाहा पाइलियो भन्नुहुन्थ्यो रे। सोझो सपाट भाषामा भनेर हुँदैन। बाण हान्नुभयो उहाँले भने मैले क्षेप्यास्त्र छोड्नुभयो भने शब्दका क्षेप्यास्त्र हुन्छन् ती, उहाँसँग न बाण छ न क्षेप्यास्त्र छ। यहाँ गन बिनाका डनहरू प्रशस्तै देखिन्छन्। यस विषयमा पछि चर्चा परिचर्चा गरौँला। चार्लीजीपट्टि केन्द्रित गर्नुहोस् अलिकति माइक।
केही छ हजुर? होइन, हामी त्यता भन्दा पनि हामी लगभग अन्त्य अन्त्यतिर आइसक्यौँ होला होइन, हामी धेरै बोलिसक्यौँ।
लगभग भन्दा नि अन्त्य नै गरिदिउँ अब।
अझै सुन्न त मन थियो पक्कै पनि भाइको, हामी सायदै पब्लिक रिभ्यू गर्नेछौँ होइन? आज गर्छौँ या भोलि पर्सि कहिले गर्छौँ?
तपाईँ अहिले म साथीहरूलाई सुझाव दिन्छु, तपाईँहरू छेउैमा रेसुजीको चस्मा छ, त्यो चस्मा चाहिँ किचिक्क नकुल्चिनु होला, किनभने हिँड्दा कहिलेकाहीँ मलाई त्यसमा टेन्सन छ अघिदेखि। अमूल्य कति हजारको चस्मा हो जसले गर्दा उहाँलाई महिनौ निन्द्रा नपर्न सक्छ। हजुर,
ओके, हामी ठिक छ, उहाँहरूको हाम्रो अगाडिको पत्रकारज्यूहरूको रिक्वेस्टमा लभ सङ भन्नुभयो होइन?
कहिलेकाहीँ त्यस्तो हुन्छ कि यहाँ मस्त हुन्छौँ कुराकानी गर्दा, उहाँहरू जोसमा यता बुम समाउन आफ्नो बुम तान्न आउँदा किचिक्क भयो भने तपाईँको कति हजार पर्छ त्यसलाई। म त क्षतिपूर्ति बेहोर्दिनँ।
ओके, एउटा छ मेरो टिजर होइन, अब त्यो ब्याङ्गे टाइपको क्या होइन, अब भिटेनले अब भिटेन त अब भनौँ न दाइ होइन, अब हामी यस्तै त हो नि ब्रो टाइपको क्या हुन्छ नि है, त्यो सुनाइदिन्छु।
ए
यस्तो के मान्छे म साइको यहाँ गजेडी टाइपको, गजेडी चुरोटे सबै नै मै हो, बाल छैन मलाई यहाँ के होला भोलि, एकदमै साइको म गजेडी टोली, खाते नि भन्छन् यहाँ भन्छन् नि फोरी, हो हामी फोरी गजेडी भन, गाइदिन्छु गानामा एमिनेम टाइपको, विज खलिफा कोही होइन मेरै नै भाइ हो, ओसामा बिलादिनको जेठो म दाइ हो, तर म मान्छे चाहिँ एकदमै साइको, सुन मेरो शब्द एकदम पवित्र, प्रशस्त कला छ म मान्छेभित्र, भिटन पनि मैसँग ट्युसन नै पर्छ, 10 तला बिल्डिङ मेरो चन्द्रमा घर छ, बिलेट मेरो पैसाले फरारी चढ्छ, गोर्खाली ठिटो बोलिने मिठो, मेरो कुरा लान सक्छ सबैलाई तितो, खेलाउँदै हिँड्छु म करोडौँको बिटो, केपी ओली त झन् बच्चा के मिठो, मन्त्रीले बोलायो भेट्न नि गएको छु, इन्टरनेसनल एयरपोर्टको कन्ट्याक्ट नि पाएको छु, जाग नेपाली गीत पनि गाएको हुँ, मोटर खेल्न आउँछ दाइ भन्दै राजेश मित्र, मेरो इन्डस्ट्रीमा चल्छ ड्याडासको चलचित्र, पछि पछि छन् हिपहपका सब गीत, नगर ल्याङ मान्छे म सिधा, 5 पचनसँग बस्दा तोप पनि सिद्ध्या, डिनर खान बोलाउँछ राष्ट्रपति विद्या, त्यसैले भन्दैछु नदाज मसँग, भन्दैछु हेर नदाज मसँग, बाँकी छ लुरेनले मान्छे यहाँ काट्न, कल आउन थाल्छ अब पार्टीको नाउँबाट, हिपहपमा फेमस सर्लाही गाउँबाट, किमजोनी थर्किन्छ लुरेनको नाउँबाट, तातो नछारो मेरो बच्चामै डिग्री, नाइकको जुत्ता मेरो घाँटीमा सिक्री, मुकेश अम्बानी मेरो बिजनेसको जिग्री, विज खलिफाको सङ्गतले बिग्रिनु बिग्री, यस्तै छ पारा मेरो बेग्लै छ चाल, वाइल्ड ऱ्यापर छाडा मलाई छ्या छैन केहीको बाल, खुट्टा तान्ने कुकुरहरू मेरो ला खुट्टा तान, मेरो पनि आफ्नो ठाउँमा यही आफ्नै छ सान होइन। यो चाहिँ ब्याङ्गे टाइपको हो होइन।
एउटा टिकटक बनाउँदैछौँ हाम्रो भाइको स्वरमा, प्लस अफिसियल सङ पनि हो होइन? यसमा चाहिँ भाइले लिपसिङ गर्दैछ, म बजाउँदैछु है। ल रेडी भाइ? ओके।
मेरो शब्द एकदम पवित्र, प्रशस्त कला छ म मान्छेभित्र, भिटन पनि मैसँग ट्युसनै पर्छ, 10 तला बिल्डिङ मेरो चन्द्रमा घर छ, बिल्ले मेरो पैसाले फरारी चढ्छ।
प्रधानमन्त्रीज्यूलाई टपेर गफ शिरोमणिको पदक जित्न उहाँ काबिल हुनुहुन्छ है।
जो शब्दहरूमा सन्तुष्ट हुनुहुन्छ तपाईँ?
होइन, मेरो सन्तुष्टि वा असन्तुष्टिको त्यत्रो धेरै के महत्त्व रहेर, जब चिज बाहिर गइसक्यो होइन भने अब त्यसको स्वामित्व उहाँमा छ, त्यसले गेन गर्ने उपलब्धि वा त्यसले प्राप्त गर्ने आलोचनाको बारेमा सर्वाधिकार सम्पन्न व्यक्तित्व उहाँ नै हो, त्यसको पेटेन्ट राइट उहाँमा छ।
ओके, र हामी अन्त्यमा ए ओके हुन्छ, गर्नुहुन्छ।
हुन्छ,
ओके, फेरि पनि अर्को अफर आइहाल्यो, हामी जाने बेलामा थियौँ।
म कति सौभाग्यशाली छु भने मैले कसैलाई नपढाए पनि हजारौँ हजार लाखौँ मान्छेको सर हुन म सफल भएको छु। यो मेरो अभाग्य हो।
We are respect नि त सर।
सायद अघिल्लो जन्ममा यदि आध्यात्मिक मान्छे हुँदो हो भने यसो भन्थ्यो होला, हजारवटा गाई दान गरेर मैले आएको रहेछु। प्लिज।
ओके ठिक छ, हाम्रो फेरि अर्को अफर आयो, हाम्रो भाइले चाहिँ फेरि पनि पुण्य सरको लागि एउटा गीत गाउनु पर्यो भनेर भन्नुभएको छ, सक्नुहुन्छ?
अफकोर्स होइन, सक्छु, किन नसक्नु होइन।
ओके
यस्तै हो। नमस्कार तपाईँलाई पुण्य सर, नगर्नु तपाईँ कसैको भर, नमान्नु तपाईँ यहाँ कसैको डर, यस्तै छ पारा, यस्तै छ पारा तपाईँको गालामा रहेछ अनि कोठी, मैले हेरेँ आज यहाँ 3-4 चोटि, यस्तै छ मेरो पारा छ भिन्न, यस्तै छ यहाँ पारा छ भिन्न, गाँजा बोकी चुरो सल्का चलिरहेछ दिन यहाँ, वाइल्ड पारा छाडा मेरो छैन केहीको चिन्ता, मनपर्छ मलाई यहाँ पुण्य सर, मनपर्छ मलाई यहाँ पुण्य सर, म गर्छु पुण्य सरको यहाँ एकदमै भर गरिराख्नु भएको छ समाजसेवी, समाजसेवी त्यही पनि राम्रो, त्यही पनि राम्रो, पुण्य सर नेपाली सबैको हाम्रो, यस्तो टाइपको होइन। अब
अब म त जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तैपनि नेपालको आर्थिक समृद्धिको लाइफ लाइन हो भनेर गाँजालाई अब लिगलाइज गर्ने कोसिस भइरहेको छ।
खान्न होइन,
तपाईँहरूको लागि यो सुखद खबर हो।
होइन, त्यस्तो अब कसैले खाँदैन क्या, त्यो अब भनाइमा मात्र हो होइन।
ए होइन, मतलब तपाईँहरू भनेको छु नि त, तपाईँ भनेको छैन नि त। हजुर,
ठिक छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ चार्लीजी उहाँको बारेमा?
म के भन्न चाहन्छु भन्दाखेरि अब जुन उहाँको एउटा जुन शैली छ, ठाउँको ठाउँ उहाँले चाहिँ शब्द जोडिहाल्नु हुँदो रहेछ र यो एकदमै हजुर होइन ठिकै छ।
भइसक्यो।
अब उहाँले गरिसक्नु पऱ्यो, एकदम राम्रो छ। अब यसलाई कन्टिन्यू दिनु होला, एकदम राम्रो छ। र फेरि आज पुण्य दाई कहाँ आउनुभयो, पुण्य दाईले छोएपछि सबै भाइरल हुने, यहाँ अहिलेसम्म छोका कलाकार जति जम्मै भाइरल हुने,
म त्यो राजा मिदास होइन जसले पित्तललाई छुँदा सुन होस्, तैपनि
छोए भाइरल हुने, बोले अब एक्सोसम्मदेखि लिएर सबै भाइरल हुने। अब उहाँको अब त्यो छ, त्यो भएर उहाँ यहाँ आउनु भएको छ। उहाँ 100% उहाँको
भाइरल त हो नि, फेरि पुण्य दाइलाई नि खुइलाउने बोतलाउने यो पनि परिपाटी छ।
त्यो भएर राम्रो छ, उहाँलाई सफलताको शुभकामना दिन्छु र यसरी नै अगाडि बढ्नु होला।
ल,
चार्लीजीको त्यो बत्ती हुन्छ नि, अहिले त बत्ती छैन, अहिले त इलेक्ट्रिसिटी जताततै छ होइन, त्यो बत्तीमा चाहिँ जुङ्गा डढे जस्तो लागिरहेको छ।
बत्ती यहाँ अलिकति अस्ति डढेछ।
तपाईँको निम्ति सोच्दा सोच्दै जुङ्गा डढ्यो रे।
अस्ति कताको ध्यानमा थिएँ है,
हो नि, म कन्फर्म हो नि।
कन्फर्मै हो भनौँ कि या होइन भनौँ, हुन चाहिँ हो, तर के हो भनेर चाहिँ अब हुन चाहिँ हो।
तपाईँको चिन्तामा घोत्रिँदा घोत्रिँदै यसरी टुकी बत्ती बाल्नु भएछ, लाइन गएको रहेछ। मलाई भन्नुहुन्थ्यो मैन कि टुकी बत्ती, यसो गरेको झपक्क हुँदा जुङ्गा डढेर यति मात्रै भएछ।
भयो
अब कुलमान घिसिङ सर गएपछि अहिले लोड सेडिङ ढ्याकढ्याक बत्ती काट्न थालेको छ। अनि एउटा टुकी बत्ती भनौँ या मोमबत्ती भनौँ एउटै हो होइन, केही छैन। बालेर म यसो सोचिरहेको थिएँ, अब कसको बारेमा सोचेको थिएँ भन्ने यो क्यामेरा पछि सुटुक्क पछि कानमा बनाउला है। अनि यसो सोचिरहेको थिएँ तल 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 हुँदै गएछु र अलिकति डढेछ भने। अनि भोलिपल्ट साथीहरूले देखिन्छ कि देखिन्न भनेर सोधे पनि टाढाबाट देखिन्न नजिकबाट देखिन्छ भन्नुभयो। अनि ठ्याक्कै तपाईँले देख्नुभयो, लक्की हुनुहुँदो रहेछ तपाईँ।
नजिकै छु नि त। सर जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै भन्दा पनि जाने त एकछिनपछि हो, अब इन्टरभ्यू सकाउँदा सकाउँदै
जे होस् उहाँहरूले त अब अन्त्यमा भन्नु र जाँदा जाँदै भन्नु एउटै हो नि त, हाम्रो अलिकति
हजुर हात गलाएर यो भिडियो खिच्ने र तपाईँको चस्मालाई अझसम्म कुल्चिनबाट जोगाउने सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सफलता भव्य होस्, सफलताको शिखर चुम्नुहोस्, म यही भन्न चाहन्छु।
हजुर।
र भाइलाई अर्कोचोटि भेट्दाखेरि एउटा सेलिब्रिटी भइसकेको अवस्थामा भेट्न पाऊँ, म यही भन्छु र मुरी मुरी शुभकामना।